निरन्तरता हामीले र्याली, सभा, जुलुस सबै कुरो गर्दै आएका छौँ र हामीले महसुस गरेका छौँ कि हामीले न्याय पाउँछौँ जस्तो हामीलाई लागेको छैन। तर हाम्रा दबाबले, तपाईँ हामी सबैको लगानीले, दबाबले, कोरोना नभनिकन, यति ठुलो महामारी रोग नभनिकन सडकमा दिनरात हामीले झरी पानी घाम बादल नभनी हामी यसरी आएर न्यायका लागि लडिरहेका छौँ, कराइरहेका छौँ, चिच्याइरहेका छौँ। तर सरकार महान भएर बसेको छ। सरकार कस्तो हो हामीलाई थाहा छैन, सरकारको कर्तव्य के हो, सरकारको अधिकार कति छ हामीलाई थाहा छैन। कि हामीलाई अब यसको जवाफ चाहिन्छ, किनभने हिजोका दिनमा पनि हामी पीडितै थियौँ। 10 वर्ष जनयुद्धमा नि दलित पीडितमै थिए, पीडित नै भएका थिए, पिर्सलिएकै थिए, तिनै मर्थे, तिनैलाई अगाडि लगाएर गोली हान्न लाइन्थ्यो, तिनैलाई गोली थाप्न लाइन्थ्यो, तिनैलाई बनाउन लाइन्थ्यो भने आजका दिनमा पनि हामीलाई नै यसरी आएर गणतान्त्रिक यो लोकतान्त्रिक सरकार गठन भएपछि पनि आजका दिनमा हामीले नै एउटा मुला काटिए जस्तो काटिएर मर्नुपर्ने, कुटिएर मर्नुपर्ने दिनलाई हामीले सधैँभरि चिच्याइराख्नुपर्ने, कराइराख्नुपर्ने यो सडकमा बडो दुःखको कुराहरू हामी व्यक्त गर्दछौँ, यहाँ व्यक्त गर्दछौँ। र मलाई लाग्छ सरकारले दिन प्रतिदिन सुनेको नसुने गरेर कानमा तेल हालेर सरकार बसेको छ। सरकारलाई कुन देशबाट रकम ल्याउने, सरकारले कुन देशबाट एनजिओ ल्याउने, कुन देशबाट आइएनजिओसँग सम्झौता गर्ने, कहाँबाट पैसा माग्ने, कति बेला के के गर्ने भन्ने कुरामा सरकार एकदम ध्यान पुर्याइरहेको छ। तर देशमा छ छ जना हाम्रा, हामी दलित मात्रै भन्दैनौँ, यो मासले दलितको मात्रै आवाज उठाउँदैन, हाम्रा दलित सँगसँगै गैर दलितहरू पनि मरेका छन्। त्यसकारणले हामी सम्पूर्ण महत्त्वपूर्ण कुरा हाम्रो इस्यु के हो त भन्दा मानव अधिकार सम्बन्धी हामी चाहिँ चिच्याइरहेका छौँ, मानव अधिकार सम्बन्धी हामीले आवाज उठाइराखेका छौँ। कोही पनि मारिनु हुँदैन, कोही पनि मर्न हुँदैन भन्ने हाम्रो माग हो। तर अमेरिकामा एकजना काला जातका व्यक्तिलाई पुलिसले मार्दाखेरि 31वटा स्टेटमा कर्फ्यू लागेको छ। त्यहाँ कुनै पनि काला, सेता, पहेँला, राता, हरिया, निला नभनिकन सबैले एकजना व्यक्तिलाई त्यसरी मारिराख्दाखेरि आवाज उठाइराखेका छन्, देशमा कर्फ्यू लगाइराखेका छन्। हाम्रो देशमा चाहिँ यसरी नङ्ग्रा सङ्घार गरेर चाहिँ यत्रो चाहिँ मान्छे जनप्रतिनिधिले नै मान्छे मार्दा पनि हामीले अहिलेसम्म सरकार बोलेको छैन, न्यायका पक्ष कोही पनि उठेका छैनन्। र हामी भन्न चाहन्छौँ हाम्रो माग आज म सम्झिन्छु सरकारमा बस्ने हाम्रा सरकारका सबै सदस्य मन्त्रीज्यूहरूलाई भन्न चाहन्छु म, तपाईँहरूले आजको दिनमा प्रचण्डले, केपीले, महराले, भट्टराईले, सम्पूर्ण तपाईँहरूले यति बेला रूपलाल विश्वकर्माले दिएको सदस्यको सदुपयोग गरिराख्नु भएको छ राज्यमा आएर, त्यो बिर्सिनु हुँदैन कि जस्तो मलाई लागिरहेछ। तपाईँहरूलाई मैले रिमेम्बरी गराएको मात्रै हो। रूपलाललाई सम्झिनुपर्छ। रूपलालको सदस्यता ल्याएर यति ठुलो पार्टी बनाएर राज्य चलाउने तपाईँहरूले बिर्सिन हुँदैन। जनार्दन शर्मा तपाईँले बिर्सिनु हुँदैन, शक्ति बस्नेतले बिर्सिनु हुँदैन। तपाईँहरूका घटना कहाली लाग्दा आइसकेका छन्। तपाईँहरूलाई आज एकजना नवराजले मल्लकी छोरी लिन जाँदा त्यसरी मारियो, तर शक्ति बस्नेतका दाजुले दलित महिलालाई पेट बकाएर जन्मेकी छोरी 28 वर्षकी हुँदा पनि नागरिकता नपाउनु, उसले जन्मदर्ता नपाउनुको कारण हामीले पनि बिर्सेका छैनौँ। अब यो देशमा 60 लाख दलित एक ठाउँ हुन्छन्। 60 लाख दलित मात्रै होइन, सम्पूर्ण अधिकारका लागि मानव अधिकारवादी सरकार पनि बन्नुपर्छ। सबैले यो कुराहरू उठाउनुपर्छ। सरकार हामी त्यत्तिकै छोड्नेवाला छैनौँ, हामी गल्नेवाला छैनौँ। हामी कसैले पनि, हामी सम्पूर्ण सडकमा हामी उत्रिएका, हामी न्यायका लागि उभिएका, कसैलाई पनि कोरोना लाग्ने छैन। हामीलाई कोरोनाले केही पनि गर्दैन, हामी कोरोनादेखि डराउँदैनौँ, तर हामी न्यायका लागि लड्छौँ। यदि हामीलाई छिटो र छरितो तरिकाले हामीले न्याय पाए पाउँछौँ, नपाएका खण्डमा हामी मानव अधिकार हनन भएको छ, हामी अन्तर्राष्ट्रिय अदालतसम्म जान सक्छौँ। हाम्रो त्यति सुद्धा खिपी र क्यापेसिटी पनि छ। 60 लाख दलित त्यत्तिकै अब लाचारी भएर डराएर हराएर जाँदैनन्। भर्खरै सरकारले गरेको ज्याजती तपाईँहरूले कति सुन्नु भएको छ, तपाईँहरूलाई थाहा छ। दलित भएकै कारणले, विश्वकर्मा भएकै कारणले डाक्टर मानबहादुर विश्वकर्माले सचिवमा सिफारिस गरिएका निर्णयमा परेका डाक्टर मानबहादुर विश्वकर्माले दुई दुईवटा सब्जेक्टमा पास गरेका डाक्टर मानबहादुर विश्वकर्मालाई लात हानेर उहाँले चाहिँ विष्णु नेपाललाई चाहिँ सचिव बनाइएको छ। के त अन्याय थिएन? अन्याय भएन? त्यसकारणले प्रचण्डलाई भन्न चाहन्छु, केपीलाई भन्न चाहन्छु, अब तपाईहरुका खेलाउन र बेलाउन हामी होइनौँ। तपाईहरुले हालिदिएको चारो खानालाई कोही दलित जान हुँदैन, बुझ्नुभयो? हिजो 10 वर्ष जनयुद्धमा सबैभन्दा बढी दलितले ज्यान गुमाएका छन्, दलितले गोली खाएका छन्, दलित मरेका छन्, तर ती दलितलाई सार्वजनिक शहीद घोषणा गरेको छैन यो सरकारले। हामी भन्न चाहन्छौँ, तिमीहरूका छोरी, बुहारी, स्वास्नी, तिमीहरूका ससुराली, जेठाजु, सासू, ज्वाइँ, तिमीहरूलाई चाहिँ सरकारमा राज्य गर्नका लागि ल्याएको हो यो गणतन्त्र? हाम्रो योगदान छैन यो गणतन्त्र ल्याउनमा? नेपालगन्जमा तातो गोली खाने सेतु विकले तिनका छोराले पढ्न पाउनु पर्दैन यहाँ, तिनका छोराले राजनीति नियुक्ति पाउनु पर्दैन? विद्या भण्डारी राष्ट्रपति हुने, सेतु विकको परिवारले नहुने, मिल्दैन हुन। कहाँ कस्तो खालको अन्तरिम संसदमा विधेयक लेखियो? हामीले त्यो बेलादेखि लडिरहेका छौँ। आदरणीय उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, न्यायका लागि हामी लडि नै राख्छौँ, लडि नै राख्छौँ, लडि नै राख्छौँ। यदि हामीलाई यो सरकारले न्याय दिएन भने हामी संयुक्त राष्ट्रसङ्घको अनमिनले पनि उठाइसकेको मुद्दा हो, हामी जुनसुकै देश पनि जान सक्छौँ र हामी एक दिन न्यायको किल्लामा, कित्तामा हामी उभिएरै छाड्छौँ र उभिन्छौँ। अब हामी कति समयसम्म हामीले माग्ने हो न्याय, त्यो दिनसम्म धैर्यता गर्छौँ, त्यसका भोलिपल्टदेखि हामी मुठभेडमा अगाडि बढ्छौँ। चाहे 60 लाख सिद्धिन्छन्, चाहे घटना घटाउनेहरू सिद्धिन्छन्, त्यो कुरो सबैले लेखेर राख्नु भन्ने कुरा मैले महसुस गरेको छु। तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको मेहनत, तपाईँहरूको परिश्रम, तपाईँहरूका भोक तिर्खा, तपाईँहरूका घर भाडा, तपाईँहरूको खाना बिहान बेलुकाको थाक बास नभनिकन यसरी तपाईँहरू न्यायका लागि उपस्थित हुनुभएको छ। तपाईँहरू सबैलाई धन्यवाद दिन्छु। तपाईँहरू सबैजनालाई म उच्च स्तरमा मूल्याङ्कन गर्न चाहन्छु र साथै हाम्रा प्रवक्ताहरू होनहार हुनुहुन्छ, उहाँहरूले हाम्रो न्यायका लागि पक्कै पनि बोलिदिनुहुन्छ भन्ने विश्वास गर्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार, जय नेपाल।